जम्मू कश्मीरमा सर्वसाधारणमाथि भएको आक्रमणपछि भारतले पाकिस्तानमाथि गम्भीर आरोप लगाउँदै विभिन्न कडा कूटनीतिक कदमहरू सार्वजनिक गरेको छ। यसमा पाकिस्तानले भने तत्काल प्रतिक्रिया नजनाउने भएको छ। भारतले पाकिस्तानले सीमापार आतंकवादलाई समर्थन गरिरहेको आरोप लगाउँदै यो प्रतिक्रिया दिएको थियो। यसबारे पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भारतले घोषणा गरेको कदममा पाकिस्तानले तत्काल प्रतिक्रिया नदिने बताएका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
बीबीसीका अनुसार पाकिस्तानको एक सञ्चार माध्यमलाई दिएको प्रतिक्रियामा उनले भारतमा भएको उक्त आक्रमण निन्दनीय रहेको बताएका छन्। ख्वाजाले भनेका छन्, भारतमा भएको घटना निन्दनीय छ, कुनै पनि रूपमा आतंकवादको समर्थन गर्न सकिँदैन। भारतका विदेश सचिव विक्रम मिश्रीले पत्रकार सम्मेलनमा बताए अनुसार भारतले सन् 1960मा गरिएको इन्डस जल सम्झौता तत्काल स्थगित गर्ने निर्णय गरेको छ। यसबारे प्रतिक्रिया दिँदै ख्वाजाले भनेका छन्, भारत लामो समयदेखि यो सम्झौताबाट बाहिरिन चाहेको थियो। उनले भारतले पाकिस्तानमाथि कुनै पनि प्रकारको आक्रमण गरे त्यसको कडा जवाब दिन पाकिस्तान सक्षम रहेको पनि चेतावनी दिएका छन्। उनले भनेका छन्, कुनै पनि प्रकारको भारतीय हमलाको कडा जवाब दिन सक्ने क्षमता पाकिस्तानमा छ। उनले भारतले हवाई क्षेत्र उल्लङ्घन पनि गर्न सक्ने भन्दै त्यसबारे कडा चेतावनी दिएका छन्। उनले भनेका छन्, भारतले हवाई क्षेत्र उल्लङ्घन गर्दा अभिनन्दनको घटनामा पाकिस्तानले दिएको जवाफ याद राखोस्। उनले भारतको संरक्षणमा बलुचिस्तानमा आतंकवाद मौलाएको पनि आरोप लगाएका छन्। बलुचिस्तानमा भारतीय संरक्षणमा आतंकवाद मौलाइरहेको छ। जाफर एक्सप्रेसको घटनामा के भएको थियो यो सबैलाई थाहा छ। उनले भने, भारतले पृथकतावादीहरूलाई महत्त्व दिएको छ। बलुचिस्तानका पृथकतावादीहरू उपचारका लागि भारत जाने गरेका छन्। यसका थुप्रै उदाहरण छन्। उनले पहलगाममा भएको आतंकवादी आक्रमणको दोष अन्य देशलाई दिनुको साटो आफूलाई जिम्मेवार मान्न भारतलाई सुझाव दिएका छन्। उनले यो घटना भारतले नै गराएको एक झुटो अभियान पनि हुन सक्ने टिप्पणी गरेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।